वैदिक फलित ज्योतिषको युति सिरिजमा हामीहरूले आज चार ग्रहको युति फल अध्ययन गर्न जाँदैछौँ। चार ग्रह कुण्डलीको एकै भावमा रह्यो भने के कस्तो फल दिन्छन् त भन्ने कुरा हामीलाई जान्न आवश्यक छ। यो जटिल कुरा हो। धेरै ज्योतिषहरूको चाहिँ पसिना छुट्छ, ग्रहहरू चाहिँ चारवटा ग्रह एक ठाउँ बस्थ्यो भने के भन्ने के भन्ने अब त्यसलाई है। धेरैले जानेको त्यो कि राजा हुन्छ कि योगी हुन्छ भनिदिने, त्यो बाहेक अरू चाहिँ छैन है। अब तपाईँहरूले सुन्नुहोस्, चन्द्र, बुध, मङ्गल र सूर्य, चन्द्र, बुध, मङ्गल र सूर्यको युति छ भनेदेखि त्यो मान्छे लेखक बन्छ। लेखक बनेन भने चोर बन्छ, अथवा मुखिया बन्छ। त्यो कामी हुन्छ, त्यो कामी, कामी मतलब कामुक हुन्छ, त्यो मायावी हुन्छ र धेरै बाठो हुन्छ है। त्यो लेखक बन्ने, बाठो बन्ने अनि मुखिया बन्ने, चोर बन्ने, यी सबै कुराहरू चाहिँ कसले गराउँछ? चन्द्र, बुध, मङ्गल र सूर्यको युतिले बनाउँछ है। लेखक बन्छ, बाठो बन्छ, मुखिया बन्छ अनि कामुक र मायावी बन्छ। यी चार ग्रहको युति भएको व्यक्ति। त्यसपछि मङ्गल, सूर्य, चन्द्रमा र गुरु, मङ्गल, सूर्य, चन्द्रमा र गुरुको युति छ भने मङ्गल, सूर्य, चन्द्रमा र गुरुको युति छ भनेदेखि धेरै निपुण मान्छे, चतुर मान्छे, धनवान, तेजस्वी, धनवान, तेजस्वी, चिन्ता र शोकबाट रहित र नीति जान्नेवाला हुन्छ। यसलाई चिन्ता र शोक चाहिँ हुँदैन, यसलाई चिन्ता र शोकबाट रहित र नीति जान्नेवाला हुन्छ। त्यसै गरी सूर्य, चन्द्र, मङ्गल, सूर्य, चन्द्रमा, मङ्गल र शुक्रको योग छ भने त्यो मान्छे विद्या र धनको सङ्ग्रह गर्ने, विद्या र धनको सङ्ग्रह गर्ने, सुखी, पुत्रवान, स्त्रीयुक्त तथा वाणी वकालत प्रवचन, वाणी वकालत प्रवचन आदिबाट जीविका चलाउनेवाला हुन्छ। त्यसपछि सूर्य, चन्द्र, मङ्गल, सूर्य, चन्द्र, मङ्गल तथा शनि को योग अथवा युति छ भने मान्छे मूर्ख, मूर्ख, निर्धन, होचो र विषम शरीर भनेको अलि नमिलेको शरीर, शरीर नमिलेको र भिक्षुक हुन्छ, भिक्षुक हुन्छ। चन्द्र, बुध, सूर्य र गुरु, चन्द्र, बुध, सूर्य तथा गुरु को योग छ भने त्यो व्यक्ति मूर्तिकार हुन्छ। त्यो व्यक्ति मूर्तिकार हुन्छ। धनी स्वर्णकार, धनी अनि स्वर्णकार र ठुलो ठुलो आँखा भएको र रोगरहित हुन्छ। त्यसपछि चन्द्र, सूर्य, बुध र शुक्र, चन्द्र, सूर्य, बुध र शुक्र को युति छ भनेदेखि त्यो चाहिँ होचो हुन्छ। त्यो मान्छे छोटो कदको, त्यसको हाइट कम हुन्छ। राज सम्मानित, राजाबाट सम्मानित, मतलब सरकारी जागिर खाने होला, नियुक्ति पाउने होला। चतुर वक्ता, उल्झनमा परिरहने, बडा व्यग्रता हुने खालको मान्छे हुन्छ। सूर्य, शनि, बुध र चन्द्रमा, सूर्य, शनि, बुध र चन्द्रमा को युति छ भने माता पिताबाट भिक्षा वृत्तिमा नियुक्त, र मागेर लिएर आइज भनेर पठाउँछ नि, त्यो मगन्ते बनाउँछन्। र भिख मागेर जीविका चलाउनेवाला हुन्छ। विकलाङ्ग, अन्धो, कानो आदि अपाङ्गता र दरिद्रता हुन्छ। त्यसै गरी अर्को सूर्य, चन्द्रमा, गुरु र शुक्र, सूर्य, चन्द्रमा, गुरु र शुक्र को युति छ भने त्यो राजाबाट सम्मानित, राजाबाट सम्मानित, जलसेना वा वन विभाग वा चिडियाघर को अधिकारी हुन्छ वा कुशल कार्यकर्ता र सुखी हुन्छ। सूर्य, चन्द्रमा, गुरु र शुक्रको युति छ भने त्यो व्यक्ति जलसेना, वन विभाग, चिडियाघरको अधिकारी, त्यसै गरी कुशल कार्यकर्ता तथा सुखी हुन्छ। त्यसै गरी अर्को सूर्य, चन्द्र, शनि र गुरु, सूर्य, चन्द्र, शनि र गुरु को युति छ भने त्यो व्यक्ति स्त्रीको प्रेमी, अधिक धन तथा पुत्रले युक्त, दुर्बल तथा समान दृष्टिवाला, दुर्बल तथा समान दृष्टिवाला हुन्छ।
त्यसै गरी अर्को शुक्र, शनि, सूर्य तथा चन्द्रमाको योग अथवा युति, यिनीहरूको एकै ठाउँमा शुक्र, शनि, सूर्य र चन्द्रमा छन् भने दुर्बल शरीरवाला, स्त्रीको जस्तो आचरण गर्ने, डरपोक, तथा प्राय सबै कार्यमा अगाडि रहनेवाला हुन्छ। सबै कार्यमा अगाडि रहनेवाला हुन्छ, अग्रणी हुन्छ। त्यसपछि सूर्य अर्को छ बुध, सूर्य, मङ्गल र गुरु। बुध, सूर्य, मङ्गल र गुरुको योग छ भने त्यो व्यक्ति ड्राइभर बन्छ। र त्यो मान्छे धेरै कुराको ड्राइभर हुन्छ। त्यो मान्छेले चाहिँ के गर्छ भने गाडी चलाउँछ, परस्त्रीमा आसक्त हुन्छ, बलवान हुन्छ, हतियार चलाउँछ। त्यसै गरी अर्को सूर्य, शुक्र, मङ्गल र चन्द्रमा। सूर्य, शुक्र, मङ्गल र चन्द्रमाको युति छ भने मनुष्य परस्त्रीमा आसक्त, निर्लज्ज, दुष्ट, चोर र कुनै अङ्ग सानो अथवा ठुलो केही एबनर्मल खालको हुन्छ। त्यसपछि अर्को मङ्गल, सूर्य, बुध र शुक्र। मङ्गल, सूर्य, बुध र शुक्रको युति छ भने त्यो मानिस लोकमा पूज्य, धनवान, सुन्दर, राजाद्वारा सम्मानित र नीतिज्ञ हुन्छ। त्यसपछि अर्को सूर्य, शनि, मङ्गल र गुरु। सूर्य, शनि, मङ्गल र गुरुको युति छ भने त्यो मानिस कुनै सङ्घ सङ्गठनको नेता हुन्छ, उन्मत्त हुन्छ, राजाबाट सम्मानित हुन्छ र आफ्नो इच्छाको पूर्ण गर्नेवाला, आफ्नो इच्छालाई पूर्ण गर्नेवाला हुन्छ। त्यसपछि शनि, सूर्य, शुक्र र मङ्गल। शनि, सूर्य, शुक्र र मङ्गलको युति छ भने त्यो मनुष्य अरूको रिस राग गर्ने, नीच आचरण भएको र जडसूत्रवादी हुन्छ। जडसूत्रवादी हुन्छ त्यो मान्छे।